हो, 300 हो।
टक्क बस्नु दाइ। मिलाइदिन्छु दाइ है ल।
खतरा सहयोग गर्दैछु खोटाङमा।
नमस्कार।
नमस्कार। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, डाक्टर पुन मिलेर देश बनाउनुहोस्। यो सबैलाई मेरो यही शुभकामना छ।
नयाँ नवयुवाहरूले जित्नुभएको छ होइन, देश बनाउनुहोस् राम्ररी, त्यही।
मोबाइलमा। हस्, thank you. ल।
श्रीमती, मेरो श्रीमती हुन्छ। मेरो नाम चाहिँ सुनिल तामाङ पाखरिन, उहाँ चाहिँ कृष्ण लिम्बू सेन्दाङ पर्नुभएको चाहिँ।
यता सरको घर चाहिँ कहाँ पर्यो?
मेरो ठ्याक्कै मेरो खासै घर चाहिँ यहाँ भोटेपुल हो, मेरो बाउ बाजेको चाहिँ। तर म चाहिँ अहिले लाङ्गाली चोक बस्छु। म सानोदेखि लाङ्गाली चोक बसेको।
ओके, लाङ्गाले चाहिँ धरान है। हाम्रो कार्यक्रम चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जसले नेपालमा व्यवसाय गरिरहेको छ त्यो व्यवसायबाट चाहिँ अब आर्थिक उन्नति नेपाल देशकै माटोमा व्यवसाय गरिसकेपछि अब यही देशमा चाहिँ कमसेकम आफ्नो भविष्य बनाइरहेका होइन, यही देशमै केही गर्छु हुटुटी भएकाहरूको चाहिँ हामी अन्तर्वार्ता लिने गर्दछौँ। अब यो जुन चाहिँ यो तपाईँहरूको हामीले व्यवसाय हेरिरहेको छौँ, यो व्यवसाय चाहिँ के व्यवसाय भनिन्छ सर यसलाई?
यो चाहिँ खासै हामीले पहिला मैले सुरु राख्दा चाहिँ जिप्सम बोर्ड हामी टिम मिलेर राखेको थियौँ, 5जना थियो टिम हाम्रो। अन्त हाम्रो साथीहरू कोही विदेश गयो, कोही काठमाडौँ गयो बिजनेसको लागि। अहिले म सिङ्गल छु। त्यतिखेर जिप्सम बोर्डको दोकान थियो। अहिले चाहिँ मैले थप गरेर रङ, एससिसी ब्लक, इँटाले, एससिसी ब्लक चाहिँ कसो इँटा काम गर्छ। यो चाहिँ कस्तो भन्छ तातोमा चिसो चिसो तातो हो इँटा होइन। अनि यो मैले खोलेको जस्तो लगभग 8 वर्ष भयो होला चाहिँ।
यो व्यवसाय नि म्यामलाई पनि सोधौँ, स्वागत छ हजुरलाई। यो जस्तै तपाईँहरूले यो व्यवसाय खोल्नुभयो होइन, यो चाहिँ ठ्याक्कै यो व्यवसाय चाहिँ खोल्नुभन्दा अगाडि तपाईँहरू योभन्दा अर्कै केही व्यवसाय गर्दै हुन्थ्यो अथवा केही गर्नुभएको थिएन?
अर्को व्यवसाय पनि गर्दै थियौँ, किराना पसल व्यवसाय गर्दै थियौँ। अब यहाँ श्रीमानले यता गर्दै गर्दाखेरि अनि यतै आएको, यतै गर्दै।
अब यो व्यवसाय त सुरु गर्नुभयो होइन, लगभग सुरुवातमा चाहिँ यो व्यवसाय गर्दाखेरि होइन कति जति लगानीमा सुरुवात गर्नुभयो यो व्यवसाय?
हजुर, त्यस्तै 5-6 लाख थियो होला।
होइन, हाम्रो जम्मा सबै टोटल उहाँलाई थाहा भएको त्यही हो। टोटल हाम्रो 15 लाखको सुरु।
15 लाखबाट सुरु गर्नुभयो सर।
हजुर
तर नेपालमा त सुरु गर्नुभयो यो व्यवसाय।
हजुर हजुर। त्यतिखेर हामी 5जना टिम थियो।
ओहो,
5जना टिम चाहिँ लगभग हाम्रो 15 लाख पऱ्यो भनेको। उहाँहरू 4जना ब्याङ्कमा निस्किनु भयो, अहिले म सिङ्गल छु। अनि त्यही सिङ्गल अहिले चाहिँ हामी बढाउँदै जाँदैछौँ, अलिक थपथप गर्दैछौँ।
होइन नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि कमसेकम 10-15 लाख 20 लाख भयो भने एउटै छ नि त, विदेश जाने, युरोप जाने, डलर कमाउने होइन, उतै गएर सेटलमेन्ट हुने भन्ने छ।
हजुर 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 हजुर।
त्यस्तो तपाईँलाई दिमागमा आयो कि आएन विदेश गएर पैसा कमाऊ?
मलाई नगर्ने अब विदेश त पहिला म उता पुरा जानु त लागेको थियो, तर त्यतिखेर चाहिँ म चाहिँ अलिक राम्रो कन्ट्री जाने भनेको क्या, राम्रो कन्ट्री जाने, 4-5 वर्ष बस्ने, त्यहाँको छ नि काम भन्दा त्यहाँको सिपहरू नलेज सिकेर चाहिँ आफ्नो ठाउँमा गर्ने सोच्ने थियो मेरो। तर मेरो त्यसरी भएन। नभएपछि चाहिँ मैले अहिले विदेशमा लागेँ। त्यो पहिला चाहिँ म ठेकापट्टा गर्थेँ, ठेकापट्टा गर्थेँ। ठेकापट्टाबाट चाहिँ अहिले यता दोकानतिर लाग्यो। तर म चाहिँ दोकानमा चाहिँ के देखेँ भन्दा चाहिँ हामीले दोकान खोल्नै पर्दो रहेछ, बिजनेस गर्नै पर्दो रहेछ। जस हामीलाई चाहिँ कस्तो भने, हामी चाहिँ कस्तो भने सानैदेखि हामी आमा बाउकोसँग बस्यौँ कि प्यारो बस्यौँ होइन, काम गरेनौँ हामी खेती टाइपको अटेरी अलिक घमण्डी।
अनि व्यवसाय गर्दा त डर हुन्छ नि सर। अब जस्तै विदेशमा जाँदा त युरोपतिर कतै जाँदा त होइन महिनावारी आउँछ, सेटलमेन्ट हुन्छ, पैसा कमाइन्छ, तर व्यवसाय त गर्दाखेरि नेपाल जस्तोमा डुब्छ पनि भन्ने मान्छेको छ नि त शङ्का अपशङ्का।
यस्तो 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 छ तपाईँहरूले के के हो मेरो उता भनेको त अब त्यही त मैले उता नगएर चाहिँ यहाँको चाहिँ मैले भन्नु खोजेको क्या हजुरलाई होइन, कस्तो हुनाले व्यापार गर्नु पर्दो रहेछ, व्यवसाय गर्नु पर्दो रहेछ होइन। त्यसमा चाहिँ हामीलाई मान्छे पाउँदो रहेछ। अनि हामीले चाहिँ कस्तो हुनाले आफ्नै ठाउँमा गऱ्यो भने चाहिँ भोलि होइन एक दुई पैसा हामीले कमाउनु पनि भयो, अनि हामीले हाम्रो छोराछोरी फ्यामिलीलाई पनि हेर्ने भयो नि त। अनि बाटोमा एउटा वे देखाउन सकिँदो रहेछ। त्यो पनि राम्रै लाग्यो मलाई। व्यापार चाहिँ गर्नै पर्दो रहेछ हामीले व्यापार।
होइन व्यापार त गर्ने तर डुब्छ भन्ने कतै कतै मनमा डराएन यो व्यापार व्यवसाय गर्दाखेरि?
त्यस्तो त होइन, आफू भर पनि कुरा हो सर त्यो चाहिँ होइन, डुब्ने नडुब्ने आफू चाहिँ अब त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो नि त। मैले खोल्यो भन्दा चाहिँ अब छोड्यो त भएन होइन, लापरवाही गर्नु भएन, बाँकी साकी दिनु भएन।
जस्तै हाम्रो सरले व्यवसाय गरौँ होइन, नेपाल देशमा यही धरानमा व्यवसाय गरौँ भन्दै गर्दाखेरि तपाईँले चाहिँ विदेश जानु बरु उतै ठिक हुन्छ होइन, त्यस्तो कुराकानी भएको भएन उहाँसँग चाहिँ?
हजुर, होइन त्यस्तो कुरा त भएको थियो, तर त्यो उहाँ नमान्ने, विदेश जाने नगर्ने, आफ्नै देशमा गरी खाने होइन, आफ्नै देशमा गरी खाने, व्यवसाय गर्ने, भोलि गएर होइन छोराछोरीहरूलाई पनि राम्रो हुन्छ। हाम्रो आफ्नै देशमा जे छ जस्तो छ गरी खाने, डुबे होइन उसले पनि गर्ने होइन, अनि गर्दै गर्दै लाँदाखेरि कसो नहोला, गर्ने भन्ने उसको आँट थियो, त्यही भएर मैले पनि साथ दिएको, मैले साथ दिएको उहाँलाई।
होइन, अब तपाईँ घरको गृहिणी पनि हुनुहुन्छ होइन, भरे होइन व्यवसाय गर्दै गर्दा डुबिन्छ नि भए फसिन्छ कि भए अब अहिले नेपालको परिवेशमा त्यस्तो त आएको थियो मनमा, डर त्रास आएको थियो,
हो त्यस्तो थियो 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 सबै थियो नि, त्रास त त्रासै त्रास थियो नि। र पनि नडराइकन अब भोलि जे हुन्छ दुईमा एक, अब जे पनि काम गर्दाखेरि दुईमा एक त हुन्छ हुन्छ होइन, त्यो भनेर उहाँ आँट
तर म त्यस्तो
जे पर्ला पर्ला
जे पर्ला बेला गर्ने अब होइन, गर्ने भनेर।
डुबे
अनि
तर म त्यस्तो थिएन, डुब्दिनँ म, डुबेर के डुब्छ होइन।
डुब्छ उक्से उक्सिन्छ।
म त बरु भोलि गएर बिजनेस गरेर भोलि अरू पनि हाम्रो भाइहरू होइन भविष्यमा सिकाउने हो। यसो अहिले मैले नभएको मैले त अहिले 20-22 जनालाई काम दिइरहेको छु। कोहीलाई रङको दिइरहेको छु, कोहीलाई जिप्समको दिइरहेको
त्यस्तो आँट।
20-25 जनालाई अहिले काम दिइराख्नु भएको छ, रोजगार दिइराख्नु भएको छ।
छु, अरू दिइरहेको छु, दिइरहेको छु।
अब तपाईँले अघि भन्दै हुन्थ्यो होइन, लगभग 15 लाखको लगानीमा हामी लगभग कति 15-20 जना कतिजना थियौँ, कतिजना भन्नुभयो?
5जना।
5 जना थियौँ। अनि अहिले उहाँहरू चाहिँ कता कता हुनुहुन्छ त तपाईँको पार्टनरहरू?
अहिले पार्टनर काठमाडौँ छ, अनि कोही साथी चाहिँ विदेश गइसक्नुभयो, कोही साथी चाहिँ अहिले अर्कै अब मोबाइल दोकानहरू खोल्नुभएको छ होइन। अहिले सबै छुटेर आफ्नो जस्तो भयो।
भनेपछि अहिले तपाईँको सिङ्गल हो, सिङ्गल व्यवसाय, उहाँले सेयर लगिसक्नुभयो।
हजुर सिङ्गल, हजुर सबैले सिङ्गल।
भनेपछि लगभग लगभग जस्तै 15 लाखमा लगानी गर्नुभयो होइन, यो व्यवसायलाई के व्यवसाय भनिन्छ त?
यसलाई चाहिँ हाम्रो अहिले चाहिँ व्यापार यसलाई व्यवसायलाई चाहिँ अब हाम्रो रङ, जिप्सम बोर्ड, एससी इँटा इत्यादि अब हार्डवेयर भनौँ न, सानोतिनो अहिले त्यत्रो त पुगिसकेको छैन बिस्तारै।
हार्डवेयर होइन, घर बनाउने इन्टरनल डेकोरेसन भन्ने भनिन्छ, डेकोरेसन, इन्टरनल डेकोरेसन व्यवसाय।
यसलाई इन्टरनल डेकोरेसन भनिन्छ। भनेपछि 15 लाखमा लगानी गर्नुभयो, टिम मिलाएर 4-5 जना भएर, अहिले चाहिँ कति जतिको चाहिँ व्यवसाय तपाईँले गर्नुभएको छ, कति जति पुग्यो होला यो प्रोपर्टी भनौँ न, लगभग
अहिले अब भयो होला 40 40 त्यस्तै
30-40 लाख। कति वर्ष अन्तरमा चाहिँ पुऱ्याउनु भयो 40 लाख जति?
त्यो त अब यस्तो नि त, हाम्रो अहिले फेरि फिल्डमा पनि गइरहेछ, हाम्रो बाँकी पनि गइरहेछ होइन।
होइन, तपाईँले व्यवसाय, तपाईँहरूको टिम मिलेर व्यवसाय गर्नुभएको चाहिँ कति भयो अहिलेसम्म?
अहिले त्यही 7-8 वर्ष भइसक्यो यो
7-8 भनौँ, 8 वर्ष।
8 वर्ष भयो।
15 लाखमा खोलेको 8 वर्षमा अहिले लगभग मिनिमम 40 लाखको प्रपर्टी छ।
त्यसमा चाहिँ हाम्रो घर खर्च सबै कटौती हुन्छ नि हामीले अब होइन, घर खर्च अब हुन्छ नि, अब तपाईँको अब घरमा खानु पऱ्यो, बच्चालाई के दिनु पऱ्यो, पढाउनु पऱ्यो, त्यसबाट सब
दिनमा चाहिँ कति जति बिक्री हुँदो रहेछ सर यसमा, यो व्यवसायमा चाहिँ?
अब दिनमा त्यही 10-15 हजार, कहिले 20 हजार, कहिले 50 हजार, कहिले हुन्छ।
50,000 है। महिनामा लगभग कति जति हुने रहेछ? 50ले चाहिँ 5 दिए 15 भनेपछि
होइन, त्यस्तो फाइदा त्यही होइन, अब जस्ट बिक्री मात्र हो।
होइन, बिक्री मात्र चाहिँ।
बिक्री गर्दा गर्दा साउहरू काटिन्छ होइन, तर
अनि बिक्री चाहिँ लगभग कति हुने रहेछ लगभग
त्यस्तो
त्यस्तै अब 3-4 लाख महिनामा।
होइन, ए महिनामा त्यस्तो पुग्छ,
महिनामा है? लगभग 4 लाख 5 लाख समथिङ पुग्छ, 4-5 लाख।
त्यस्तो पुग्छ।
यो व्यवसायले चाहिँ घर राम्रै चलिरहेछ नि।
चलिरहेको छ, घर त चलिरहेको छ। हामी कति 5-6 जनाको परिवार छौँ, चलिरहेको छ।
रोजगारी चाहिँ कतिजनालाई दिनुभएको छ सर अहिलेसम्म यहाँबाट?
अहिले कहिले त 25-26 जना हुन्छ, अहिले त मसँग जम्मा 22 जना छ।
अहिले लगभग 22 जना रोजगारी दिइराख्नु भएको छ।
हजुर, रङ पेन्टर छ, ग्रिनको छ, घर बनाउने छ होइन, अनि जिप्सम बनाउने छ।
तपाईँहरूको मेन बिक्री हुने प्रोडक्ट चाहिँ के छ त वास्तवमा? दर्शकबिनले हेरिराख्नु भएको छ, तपाईँहरू म्याक्सिमम् धेरै दर्शकबिनले चाहिँ यो
प्रडक्टहरू हाम्रो चाहिँ के छ भने होइन, यो कलरहरू छ होइन, कलरहरू पनि आफ्नो आफ्नै क्वालिटी अनुसारको छ।
क्रेताहरूले चाहिँ मन पराउने भनौँ न। लु एकपल्ट देखाइदिनुहोस् त हजुर, कुन कुन प्रोडक्ट चाहिँ तपाईँहरूको बढी जस्तो धरानवासीले मन पराउँछ?
यो पनि जान्छ, अनि इँटा पनि जान्छ।
हाम्रो यो रङहरू हो होइन, रङ
अनि
ल
यो चाहिँ हाम्रो रङ हो, यो मिटी पेन्ट हो। यो चाहिँ हामीले चाहिँ अब यो मिटी पेन्ट हो, यो चाहिँ हाम्रो यो टाल मार्बल जस्तो आउँछ कलर यो होइन, मिटी पेन्ट हो। यो डस्टबिनको हो। यो चाहिँ डिजिटल सबै बराबर हुन्छ हाम्रो रङहरू।
बढी बिक्री हुने तपाईँकोमा?
डिजिटलको जान्छ, जस्मिन जान्छ, मेटी पेन्ट पनि जान्छ, अनि एससिसी ब्लक इँटाहरू जान्छ हाम्रो, अनि जिप्सम बोर्डहरू जान्छ।
ए, यिनीहरू कलर सबै जान्छ है।
हजुर हजुर,
अब यो चक्का जान्छ, यो कार्निस
ए सिलिङको,
यो चक्का,
सिलिङको
यो सिलिङको
ए यो पनि बिक्री हुन्छ
यिनीहरू नै बिक्री हुन्छ।
यस्तो यस्तो गरेको
यसै काम गर्ने हो, हामीहरू यही काम गर्ने हो।
हजुर।
यो जुन कार्निस छ, कार्निस 2x2 4 यिनीहरू नै जान्छ।
यो माथिको पनि है।
यो माथिको व्यवसाय
ल दर्शकबिन, हामी यतिखेर यहाँ हामी व्यवसाय छौँ।
यसलाई मोडिफाई गरेर भएन,
अब जस्तै तपाईँहरू अब यो व्यवसाय गरिराख्नु भएको छ होइन, यो व्यवसायमा सन्तुष्टै हुनुहुन्छ तपाईँहरू?
एकदम हामी सन्तुष्टि छौँ।
सन्तुष्ट हुनुहुन्छ है?
तर म त जस्तो भन्दा चाहिँ अब हाम्रो पनि यहाँको मान्छेले विदेश जाने सट्टा त यहीँ गर्नु पऱ्यो भन्छु क्या। सबै विदेश जाने, यहाँ चाहिँ कसले गर्ने? सबै बाहिरको मान्छे आइसक्यो होइन। अब सबै आफ्नो सेक्टरबाट आफ्नो के के छ नि, अब कहिले अब रङको दोकान राख्ने, कहिले अब मोबाइलको दोकान खोल्ने, कहिले अब कपडाको खोल्ने, कहिले ग्यारेजहरू खोल्ने, कहिले सोरुम खोल्ने होइन, हाम्रो ठाउँमा गर्नु पऱ्यो नि त।
कपडाको त्यसै
कहिले मिलेर होइन, एउटा टिम हुन्छ, त्यसले भोलि उद्योगहरू खोल्न सकिन्छ। हाम्रो देशको अब सबै बाहिर गइरहेछ पैसाहरू होइन।
धरानमा व्यवसाय गरेर भविष्य चाहिँ कस्तो देख्नुभएको छ सर? धरानमा है राम्रै छ व्यवसायको।
उज्जवल छ, उज्जवल छ, उज्जवल छ, राम्रो छ। तर हार खानु चाहिँ भएन क्या, म के गर्छु भने म चाहिँ राख्नु पऱ्यो, हिम्मत राख्नुपर्छ त्यो।
मान्छे राखिराख्नु पर्यो,
अब अहिले भर्खरै यो फागुन 21 गतिको प्रतिनिधि सभाको सङ्घीय संसदको निर्वाचन भयो। यो क्षेत्र नम्बर 1 धरानबाट श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले जित्नुभयो होइन, के भन्न चाहनुहुन्छ तपाईँ दुई शब्द?
हजुर, उहाँलाई चाहिँ म के भन्नु भन्दाखेरि चाहिँ अब ठिकै छ होइन। हिजो हामीले पनि उहाँलाई भोट दिएको थियौँ होइन, सपोर्ट गरेको थियौँ होइन। अबको आउने दिनभरिमा चाहिँ उहाँले चाहिँ हाम्रो जति पनि गल्तीहरू होइन, कमजोरीहरूलाई चाहिँ अलिकता म्यानेज गरेर अब राम्रो राम्रो कुरालाई फोकस दिनु पऱ्यो। धरानमा अब हाम्रो ठाउँमा के के को असुविधा छ त्यसको लागि अब केन्द्रमा गएर कुरा राख्नु पऱ्यो। अनि उहाँले चाहिँ अब अलिकता घमण्डीपन र अर्को कुरा नसुन्ने होइन, सुन्नुपर्छ, अर्को ज्ञान पनि सुन्नुपर्छ, राम्रोलाई राख्ने हो, नराम्रो फालिदिनुपर्छ भन्ने उहाँलाई सुझाव दिन चाहन्छु।
त्यसै गरिकन धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू होइन, उहाँले चाहिँ कस्तो काम गरिरहनु भएको छ धरानमा?
उहाँले एकदम राम्रो गर्छ। उहाँ नराम्रो मान्छे, राम्रो मान्छे, उहाँको धरान जनताको मनमा परेको मान्छे हुनुहुन्छ। उहाँ राम्रो काम गर्नुहुन्छ उहाँले होइन। उहाँले जति पनि उहाँ हाम्रो अगाडिको मेयर साहबले गरेको कामहरूलाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ जोड्ने काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ उहाँले होइन। उहाँलाई
कुल बनाउनुपर्छ भन्नु
हामी उहाँलाई साथ दिन्छौँ। अब हिजो हामीले हर्क साम्पाङलाई पनि दिएको थियौँ मेयर साहबलाई हुँदा, अहिले हामी पनि उहाँलाई पनि दिन्छौँ होइन। राम्रो कामलाई हामी सपोर्ट गर्दैछौँ।
उहाँले काम गरिराख्नु भएको छ धरानमा।
राम्रो छ, एकदम राम्रो छ।
अब यो व्यवसाय धरानमा चाहिँ अब हामीले बाहिरको कुरा गर्यौँ, धरानमा व्यवसाय गर्दा चाहिँ सजिलो होइन गाह्रो के छ त सर अहिलेको समयमा?
हेर्नुहोस्, जे चिज पनि सजिलो हुन्छ, गाह्रो हुन्छ होइन, त्यसलाई चाहिँ आफूले यो काम चाहिँ म होइन गर्छु भनेर चाहिँ आँट चाहिँ गर्नु पऱ्यो क्या। जे चिज हामीलाई हिँड्दा पनि त गाह्रो हुन्छ नि, हुँदैन, तर हिँड्नु त पऱ्यो नि, हिँड्दै गएपछि त सजिलो हुन्छ नि होइन सर। तर त्यो चाहिँ गर्नु पऱ्यो नि त, ट्राई गर्नु पऱ्यो नि त, ट्राई नगर्दा के पो हुँदैन।
तपाईँले कुनै समयमा विदेश जानु भनेर जानकारी दिनुभयो उहाँलाई, सरलाई?
छैन।
विदेश जानु कि जानु त्यस्तो भन्नुभयो कि भएन कहिले जिन्दगीमा?
म त
छैन, एकचोटि त भनिएको थियो होइन, तर उहाँको इच्छा नजागेपछि ल होस् नजानु ठिकै छ, यहीँ गरी खानु
अब यो व्यवसायभन्दा अरू व्यवसाय के गर्ने योजना छ तपाईँहरूको?
छैन, यही अब यसलाई नै कन्टिन्यू दिने हो होइन,
कहाँ मेरो उहाँको त छैन ल, मेरो त यहाँलाई अलिकति यसलाई प्लस गरेर अरू पनि छ मेरो, हाम्रो अहिले टिम छ, टिम मात्रै छु। अब धरान, हाम्रो धरानलाई चाहिँ अब बिजनेस गर्ने, अरू अरू विकासको काम, सोसल कामहरू गर्ने भन्ने हाम्रो चाहना छ।
यसैलाई कन्टिन्यू दिने हो। अब सुरु गरेको यही हो होइन, यसैलाई कन्टिन्यू दिँदै अब गर्दै जाने, अब भविष्यसम्म के हुन्छ
अब आउने भावी कोही यही धरानमा अथवा नेपालमा व्यवसाय गर्न चाहने होइन इच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
म त welcome चाहन्छु, उहाँले गर्नुपर्छ हाम्रो ठाउँमा, हाम्रो धरान ठाउँमा, हाम्रो देशमा पनि गर्नु पऱ्यो क्या, विदेश होइन क्या, उहाँबाट ल्याएर नलेज यहाँ गर्नु पऱ्यो क्या। नेपालमा कति अर्को देशमा आफ्नो ज्ञान बुद्धि बल चाहिँ सबै बिताइदिने, अनि सब बुढो भएपछि यहाँ आउने त्यो होइन नि त, उहाँबाट सिक्ने हो, नयाँ नयाँ कामहरू आइडियाहरू सिकेर ट्याक्कै यसरी गर्ने हो। मेरो चाहिँ भनाइ
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो। उहाँले भने जस्तै यस्तै
ल अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गर्नुहुन्छ। जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मैले भन्नु।
हाम्रो देश विदेशहरू सर्वप्रथम त म सबैलाई नमस्कार भन्छु होइन। जति पनि तपाईँहरूको विदेशमा हुनुहुन्छ होइन, हाम्रो देशको परिस्थिति तपाईँहरू विदेश जानु परेको छ, ठिकै छ होइन, अवस्था पनि यस्तै छ होइन, अब चेन्जेस हुँदै गएको छ, अहिले अब घन्टीले जितेको छ होइन। तपाईँहरू पनि अब विदेशमा भएकोले यसो हाम्रो नेपाललाई माया नमानिदिनुहोस् होइन, अब माया नमानिदिनुहोस् र तपाईँहरूको जति पनि दिमागहरू छ तपाईँहरू कमाउनु भएको छ त्यो चाहिँ नेपाललाई पनि हेरिदिनुहोस् भन्ने त उहाँहरूलाई म चाहिँ सुझाव सल्लाह दिन्छु।
ल समय दिनुभयो, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँकोमा सामान किन्नु आउनु पर्यो भने होइन, यो भिडियो हेरेर सामान किन्नु आउनु पर्यो भने कति पर्सेन्ट छुट छ, के छ जानकारी दिनु?
अनि यस्तो हुन्छ कि हाम्रोमा अब मान्छेको हुन्छ नि, अब कति कति सामान लान्छ, कति उयो हुन्छ, त्यो डिमान्ड छ, डिस्काउन्ट छ, राम्रो डिस्काउन्ट छ, कतिको लानुहुन्छ उहाँले अब 1000 लानुहुन्छ कि 5000 लान्छ।
डिस्काउन्ट छ, छुट छ। लोकेसन पनि बताइदिनु पर्यो कहाँ आउनु पर्ने तपाईँको यो दोकान आउँदाखेरि।
मेरो चाहिँ अब तन्तिरबाट आयो भने ठ्याक्कै यहाँ भोटेपुल चोक छ, क्याम्प जाने बाटो र भान्चोक जाने बाटो, चोकदेखि ठ्याक्कै माथिल्लोपट्टि हो, लेफ्ट साइडमा छ। अनि भान्चोकदेखि सिधै तन्तिर आयो भने चाहिँ ठ्याक्कै टर्निङदेखि माथिल्लोपट्टि छ मेरो।
अब यसलाई यो तपाईँको यो दोकानलाई व्यवसायलाई चाहिँ के भनेर चिन्ने हो त उहाँहरूले?
शुभश्री कार्निस एन्ड डेकोर सेन्टर छ। मेरो व्यवसायमा चाहिँ अब यहीँ मैले छ एसएससी इँटाको बोर्ड छ होइन, अब जसपिन रङको बोर्ड छ, डिजिटल पेन्टको बोर्ड छ होइन। ठ्याक्कै आउँदा आउँदा लेफ्ट साइडमा छ हाम्रो चाहिँ।
अब जाँदा जाँदै जीवन के जस्तो लाग्छ तपाईँको विचार? What is life?
जीवन एकदम राम्रो सफा छ है, त्यसलाई चाहिँ आफ्नो हातमा छ होइन, कसरी लाने जीवनलाई, कसरी चलाउने होइन। मेरो लागि चाहिँ एकदम, मेरो लागि सबैको लागि गऱ्यो भने राम्रो छ, आनन्द छ, नगर्नेको लागि चाहिँ अब त्यही त हो नि।
ओके, जाँदा जाँदै फेरि एकचोटि भनिदिनुहोस्, अब 22 जना जति स्टाफ कर्मचारी भन्नुभयो, सबैलाई दिएर सामान कोठाएर महिनामा कति जति रहँदो रहेछ यो व्यवसाय गर्दा चाहिँ? सबै सामान कोठाएर कोठा भाडा बत्ती तिरेर यो व्यवसाय गर्दा चाहिँ कति रहँदो रहेछ त?
अब कस्तो कुरा हाम्रो चाहिँ कस्तो भन्छ अहिले कस्तो कम्पिटिसनको उयो छ होइन, कुन ठाउँमा हामीलाई घाटा पनि लाग्न सक्छ, कुनमा एक दुई पैसा फाइदा पनि हुन्छ, अलिकति अहिले कम्पिटिसन छ कि हाम्रो। कुन ठाउँमा चाहिँ एक दुई पैसा कम पनि घाटा पनि लाग्न सक्छ, कुन ठाउँमा एक दुई पैसा बढी पनि लाग्न सक्छ होइन।
ठिक छ, अहिलेको परिवेशमा चाहिँ
जस अहिले परिवेश चाहिँ हामीलाई अब यताउति गरेर जस महिना हामीलाई यसो यसो यताउति गर्दा 70-80 परेर बस्छ।
70देखि 1 लाख रुपियाँ भनौँ न, 70देखि 1 लाख रुपियाँ सबै सामान कोठाएर
कम्पिटिसन छ पहिला जस्तो छैन त होइन।
जस्ट 70 1 लाख भनौँ न, 1 लाख जति रहन्छ। त्यसमा खुसी नै हुनुहुन्छ तपाईँ?
हजुर
त्यस्तै सब 1 लाखै चाहिँ नभनौँ, त्योभन्दा अलिक कम कमै बस्छ, त्यसरी बस्छ।
होइन, लगानी पनि धेरै छ नि त।
लगानी धेरै छ।
40 लाखको लगानी महिनाको 1 लाख आएन भने त अनि त्यो पनि हो होइन,
बिस त्यो पनि हो, तर त्यति अलिअलि आउँछ, त्यति त्यस्तै भनौँ।
त्यस 1 लाख जति भनौँ मिनिमम। ल ल, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै अब तपाईँले लोकेसन पनि बताइदिनु, ठेगाना पनि दिनुभएको छ होइन। अब मलाई सरर बताइदिनुहोस् त तपाईँकोमा के के पाउँछ, 1 2 3 4।
मेरोमा सुरुमा रङ जसपिनको रङ छ डिलर, डिजिटल रङ डिलर दुईवटा, तिनवटा एसएससी इँटाको ब्लकको डिलर। अनि त्यो चाहिँ अहिले काठमाडौँमा चाहिँ फेमसै भइसक्यो। धरानमा चाहिँ मैले धेरै त होइन, जस्ट 30-35वटा घर बनाइसकेँ त्यसको ब्लकको, अनि डिलरको त्यो पनि डिलर भयो, अनि जिप्सम बोर्ड, अनि यो कार्निस, अनि चक्काहरू।
अनि च्यानल अब कार्नेस, चक्का,
अब अरूको चाहिँ बिस्तारै बिस्तारै थप्दै लाने हो।
च्यानलहरू छ। अब ढोकाहरू चाहिँ थियो, ढोकाहरू अहिले राखेको छैन, त्यसको डिलरै बन्द भएर अब अलिक पछि ढोकाहरू पनि आउँछ, ढोका आउँछ, जाली आउँछ।
अहिले चाहिँ त्यति नै छ मसँग।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमय बनेको छ देश होइन, लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्छ जस्तो छ होइन।
हजुर,
अब देश बन्नुको लागि फुटुटी पनि भएको उहाँहरू नयाँहरू सबैजना संसदीय पार्टीदेखि लिएर थुप्रैजना छन् होइन, हर्क साम्पाङहरू। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँलाई कस्तो लाग्छ त?
सर्वप्रथम त उहाँहरूलाई म बधाई दिन्छु होइन, बधाई दिन चाहन्छु। र अबको अब बहुमत सरकार भन्ने हुन्छ, बहुमत सरकार चलाउनुपर्छ घन्टीले। अनि घन्टीमा चाहिँ मलाई अब बालेन सर, रवि सर, अनि अझै अब त्यसमा चाहिँ अब बिचमा कुर्मा सर पनि हुनुहुन्थ्यो, कुर्मा सर ब्याक हुनुभयो, उहाँ पनि धेरै राम्रो हुनुहुन्थ्यो, देशको भक्ति उहाँहरू, अनि अर्का सामाङजीहरू होइन, जति पनि अब अहिले अब नाम चलेको उहाँहरू देशको लागि गर्नु हुनेमा आउनु भएको छ, धेरै धेरै खुसी लागेको छ। अझै पनि राम्रो गरेर जाओस्, उज्यालो होस्, अगाडि बढोस्, हाम्रो नेपाललाई चिनाउने काम गरिदिनुहोस् भन्ने म उहाँहरूसँग आशा अपेक्षा राख्दछु।
नमस्कार।
नमस्कार। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, डाक्टर पुन मिलेर देश बनाउनुहोस्, यो सबैलाई मेरो यही शुभकामना छ।
नयाँ नवयुवाहरूले जित्नुभएको छ होइन, देश बनाउनुहोस् राम्ररी, त्यही।